पनि बाबु नानीहरूसँग अहिले यसरी हिँड्न पाउँदा स्कुल गइरहेको जस्तो अनुभव भइरहेछ। हजुरहरूलाई कस्तो लाग्छ स्कुल जान? बिहान उठ्न बित्तिकै बिहान यति टाढाबाट स्कुल जानु हुँदो रहेछ, कस्तो महसुस हुन्छ स्कुल जानु पाउँदा? रमाइलो लाग्छ है। स्कुल गयो, सबभन्दा स्कुलमा के रमाइलो लाग्छ त?
पढ्ने, लेख्ने।
पढ्ने लेख्ने रमाइलो लाग्छ। अनि अरू खेल्ने के खेल मनपर्छ हजुरहरूलाई?
Football.
Football, tennis, wow.
म Tennis हो।
अनि त्यो सात ढुङ्गे हुन्छ नि, ढुङ्गाले यसो हानेर हाल्ने, त्यो मनपर्छ कि पर्दैन?
हामी त्यस्तो खेल्दैन।
ए, त्यस्तो खेल्नु हुँदैन। हामी त बचपनमा त्यो सात ढुङ्गे पनि खेल्थ्यौँ, ढुङ्गाले गर्ने। अनि एउटा लौरी बेटी भन्ने हुन्छ, त्यो पनि खेल्नुहुन्छ हजुरहरूले? लौरी बेटी पनि एकदम राम्रो हुन्छ नि त। डन्डी बियो थाहा पाउनु हुँदैन। हामीले सानो हुँदा त्यो डन्डी बियो, सात ढुङ्गे अनि खेल्थ्यौँ। अनि त्यो उसको बल हुन्छ नि, सानो बल, मोजाबाट बनाएको बलहरू पनि खेल्ने गर्थ्यौँ। एकदम रमाइलो हुन्छ। आजकल त त्यो बल किन्ने बल पाउँछ, त्यति बेला हामीहरूले त सानो बल, त्यो मोजाको बलहरू खेल्ने गर्थ्यौँ। अनि लुकामारी खेल्नुहुन्छ कि खेल्नु हुँदैन? कति रमाइलो हुन्छ नि लुकामारी, साँच्चीकै हो कि भन्नु त? अनि कबड्डी, कबड्डी एकदम रमाइलो हुन्छ, हो कि भन्नु त? ल हजुरहरू राम्रोसँग पढ्नुलाई, हजुरहरू सबैजनालाई शुभ दिन है। ल bye bye, Bye bye.
Bye bye.